जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज हामी हजुरहरूलाई चाहिँ विशेष गरेर वार्षिक राशिफलको बारेमा बताउनेछौँ। 2083 सालमा हजुरहरूको लागि के कस्तो रहनेछ, यो 2082 साल जे जसरी बित्दा पनि 2083 साल चाहिँ कसरी बित्नेछ, कस्तो रहनेछ भन्ने कुराहरू सम्पूर्णलाई जिज्ञासा हुने गर्दछ। आज हामी हजुरहरूलाई त्यही जिज्ञासा मेटाउनको लागि चाहिँ उपस्थित भएका छौँ। यदि हजुरहरू 12 राशिहरूमध्ये यदि हजुरहरू कर्कट राशिमा जन्म लिनुभएको छ, कर्कट लगनमा जन्म लिनुभएको छ भने यो 2083 साल कस्तो रहनेछ, के गर्ने के नगर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा यावत कुराहरू चाहिँ हजुरहरूको लागि चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिनेछौँ। हजुरहरूले हामीहरूलाई कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्स्नुहोला। र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा, भाइबरमा मेसेज गर्न सक्नुहुनेछ भन्दै विशेष गरी कर्कट राशि हुनेहरूको लागि 2083 साल कस्तो रहनेछ, के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। धेरैजनाले प्रश्न गर्नुहुन्छ, हजुरको यो 2083 साल लागिसकेपछि बिजनेस व्यापार गर्नको लागि के कस्तो रहनेछ, बिजनेस व्यापार र साथसाथै हजुरको लागि सरकारी जागिरको लागि, विदेश वैदेशिक यात्राको लागि, विवाह गर्नको लागि या चाहिँ दाम्पत्य जीवन कस्तो रहनेछ भन्ने यावत कुराहरू चाहिँ सोध्ने गर्नुहुनेछ। आज म तिनै कुराहरूलाई नै राखेर हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। यो भिडियो अन्तिम समय हेर्नुहोला। यदि हजुरहरूले कुनै कुराहरू बुझ्नुहुन्न भने चाहिँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यदि पहिले पनि बताइसकेको छु, विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ वाट्सएपमा चाहिँ मेसेज गर्नै पर्ने हुन्छ। र धेरैजनाले चाहिँ त्यसै मेसेजहरू छोड्नुहुन्छ होइन, आफ्नो चिना राखेर छोड्नुहुन्छ, तर जुन एउटा चाहिँ फर्मुला भनौँ एउटा सिस्टम हुन्छ त्यो अनुसार चाहिँ हजुर चाहिँ जानुपर्ने हुन्छ। र अब भने म हजुरहरूलाई चाहिँ 2083 सालको कर्कट राशिमा जन्म लिने व्यक्तिहरूको लागि कस्तो रहनेछ भन्ने कुराहरू जानकारी दिनेछु। त्योभन्दा पहिला चाहिँ हजुरहरूलाई चाहिँ विशेष गरेर वार्षिक राशिफलमा चार ग्रहको ठुलो भूमिका हुने गर्दछ, बृहस्पति, शनि, राहु, केतु देवको। र साथै हजुरहरूले तिनै चार ग्रहले चाहिँ हजुरलाई चाहिँ कस्तो फल दिनेछन् भन्ने कुराहरू चाहिँ हजुरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। राहुदेव हजुरको जुन अवस्थामा हुनुहुन्छ पहिले त्यही अवस्थामा हुनुहुन्छ, यानि कि राहुदेव कुम्भ राशिमा, केतुदेव सिंह राशिमा, बृहस्पतिदेव जेठको 18 गतेपछि कर्कट राशिमा, शनिदेव मीन राशिमा हुनुहुन्छ। यिनै ग्रहको आधारमा हजुरको जीवनमा कस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। सर्वप्रथम कर्कट राशि हुनेहरूको लागि चाहिँ स्वामी चन्द्रदेव हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ। हजुरको इष्टदेव शिवजीलाई चाहिँ मान्न सक्नुहुनेछ, शिवजीलाई आफ्नो इष्टदेव मानेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र साथसाथै यो समयमा आफ्नै राशिमा गएर बृहस्पति बस्दै हुनुहुन्छ। यो समय भनेको चाहिँ 12 वर्षपछि हजुरको आफ्नै राशिमा आएर बृहस्पति बस्नु भएको छ। दिव्य समय मानिन्छ। कर्कट राशि आफ्नो शिरमा गएर बृहस्पतिको विशेष कृपा प्राप्त हुँदैछ। बृहस्पति देव भनेको चाहिँ विशेष गुरु, यानि कि एउटा चाहिँ गुरुको अर्थ के हुन्छ, हजुरको जीवनमा कुनै पनि सङ्कट परिरहेको छ, अन्धकार छ, जसलाई अन्धकारलाई उज्यालो गराउनु भनेको चाहिँ गुरुको दायित्व हुन्छ। त्यस्तै हजुरको जीवनमा चाहिँ गुरु शिरमा गएर बस्दै हुनुहुन्छ। सामान्य कुरा होइन यो समय, किनकि यो समय भनेको चाहिँ हजुरले एउटा अवसरको, अपर्च्युनिटीको समय आइरहेको छ। यो अपर्च्युनिटीलाई हजुरले चाहिँ कसरी ब्यालेन्स गर्न सक्नुहुनेछ, कसरी युज गर्न सक्नुहुन्छ होइन। हजुरले चाहिँ त्यसै अब भनौँ न केही गर्नुभएको छैन भने पनि यो समयमा धेरै अवसर, अपर्च्युनिटी चाहिँ आउँछ, तर हजुरले चाहिँ वास्तै गर्नु भएन भने चाहिँ हजुरको लागि यो समय फेरि पहिला जसरी आएको त्यसरी नै जानेछ। त्यसैले यो समय भनेको चाहिँ हजुरलाई विशेष सावधान रहनुपर्ने समय हो, अगाडि बढ्नुपर्ने खालको समय। कहिलेबाट त भने जेठको 18 गतेपछि जब राशि परिवर्तन हुँदै हुनुहुन्छ, यो समय हजुरलाई धेरै, यदि हजुरहरू चाहिँ कुनै कर्ममा हुनुहुन्छ, कार्यक्षेत्रमा हुनुहुन्छ, हजुरलाई जिम्मेवारी धेरै मिल्नेछ, हजुरको पदोन्नतिको योग बनिरहेको छ।
एउटा चाहिँ सानो जागिर ठुलो जागिरहरूमा लाग्ने खालको योग बनिरहेको छ। कर्कट राशि यानि कि श्रीमा बृहस्पति, जिम्मेवारी सुन्नुपर्नेछ, धेरैजनाको कुराहरू सुन्नुपर्नेछ, वहन पनि गर्नुपर्नेछ होइन, अलिक कामको भार पनि हजुरलाई चाहिँ यो समयमा हुनेछ। त त्यो चिजलाई हजुरले चाहिँ सहन सक्नु पर्यो, किनकि गुरुको काम हो। हजुरलाई चाहिँ यो समयमा चाहिँ भगवान्ले के भन्नु, गुरुको अर्थ के हुन्छ भने हजुरलाई चाहिँ यो समयमा चाहिँ धेरैलाई के चिजहरू सिकाउनु छ क्या, हजुरले चाहिँ उपदेश दिनु छ, सिकाउनु छ। यानि कि हजुरलाई देखेर कोही व्यक्तिहरू चाहिँ एउटा चाहिँ कर्कट राशि हुनेहरूलाई देखेर चाहिँ कोही व्यक्तिहरू चाहिँ एउटा चाहिँ हजुर जस्तै बन्न पाए हुन्थ्यो भन्ने चाहिँ शिक्षा सिक्यौँ, त्यस्तो खालको समय आइरहेको छ। एक हिसाबले हेर्ने हो भने चाहिँ कर्कट राशिमा जन्म लिने खालको व्यक्ति धन सम्पत्तिको त कुरै नगरौँ होइन, धन सम्पत्ति हजुरको लागि चाहिँ विशेष राम्रो योग बनिरहेको छ। हुन त सबभन्दा ठुलो कुरो नाम हो, हजुरले यो समय भनेको नाम कमाउने खालको हो, धन सम्पत्ति भन्दा पनि विशेष नाम कमाउने खालको योग बनिरहेको छ। जो व्यक्ति स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, पढ्ने विद्यार्थी हुनुहुन्छ, उहाँको लागि अत्यन्त राम्रो। स्कुलको क्षेत्रमा स्कुलमा चाहिँ हजुरले नाम कमाउने अथवा चाहिँ हजुरले कुनै पुरस्कृत हुनुपर्ने यानि पुरस्कार ग्रहण गर्नुपर्ने खालका योगहरू बनिरहेका छन्। या चाहिँ हजुरको चाहिँ यो समयमा गुरुहरूले यानि कि सरहरूले चाहिँ सम्मान गर्नुहुनेछ यो समयमा भनेर पनि देखाइरहेको छ। मानौ यदि हजुरहरूको चाहिँ सन्तान भइरहेका छैनन्, गर्भ रहिरहेको छैन भने हुन त यो चिज हेर्ने जन्म हजुरको जन्म कुण्डलीले हो, जन्म कुण्डलीमा योग छ कि छैन भनेर हेरिन्छ। बट यदि हजुरको राशिबाट हेर्ने हो भने पनि हजुरको यो समयमा सन्तानका योग बनिरहेको छ, पुत्र लाभको योग बनिरहेको छ। यदि विवाह भइरहेको छैन भने पनि विवाहको योग राम्रो योग बनिरहेको छ। हजुरहरूको विवाहको सोच हुने, विवाह गर्ने सोच थिएन मानौ, हजुरले विवाह गर्दिन भन्नुभएको थियो भने पनि यो समयमा हजुरको विवाहको सोच जाग्नेछ, होइन विवाह गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मनमा चाहिँ प्राप्त खुल्नेछ, एउटा चाहिँ बाटो खुल्नेछ। एजुकेसनको लागि सर्वश्रेष्ठ समय रहिरहेको, सबभन्दा राम्रो विद्यार्थीहरूको लागि चाहिँ राम्रो योग बनिरहेको छ। र हार्ड विषय लिएर पढ्नुहोस्, राम्रो विषयमा पढ्नुहोस् होइन, हजुरको लागि ग्रहले राशिले सपोर्ट गरिरहेको छ। अवश्य पनि हजुरले जुन तरिकाले चाहिँ जान खोजिरहनु भएको छ त्यही तरिकाले चाहिँ हजुरले चाहिँ स्टुडेन्टहरू चाहिँ जानुहुन्छ। चाहे जुनसुकै विषय लिनुहोस्, हजुरले सबभन्दा राम्रो साइन्स लिएर जो पढिरहनु भएको छ, IT field हुन्छ या चाहिँ रिसर्चको फिल्ड होस् या चाहिँ टेक्नोलोजीतिर जानुभएको छ होइन, उहाँहरूको लागि बेस्ट समय रहनेछ। अब लग्नमा बृहस्पति कहिले के हुन्छ भने चाहिँ एक्लो बृहस्पति अहङ्कार चाहिँ गराइदिनेछ हजुरलाई चाहिँ, इगोपन हजुरलाई चाहिँ उठ्नेछ यो समयमा। त्यो इगोको कारणले गर्दा हजुरले फेरि धेरै चिज पनि घुमाउन सक्नुहुनेछ। त्यसैले आफूमा काबु हुन सिक्नुहोस् यो समय। हजुरलाई आयो छ भनेर चाहिँ हजुरले इगो हुनुभयो, इगो दर्शाउनु भयो भने चाहिँ हजुरलाई अवश्य पनि पतनको बाटोतिर फेरि जानुहुन्छ। यो समय यो कुरालाई चाहिँ बुझेर अगाडि बढ्नुहोला। लग्नको बृहस्पतिले घर, परिवार, समाज या चाहिँ हजुरको इष्टमित्र सबैदेखि सबैलाई खुसी बनाउने समय हो। खुसी बनाउने समय, आफू खुसी हुने त हजुरलाई भनिहाले, हजुर यो टाइम पूर्ण रूपले हजुरको जिम्मेवारी टाइम हो। जिम्मेवारी जब हजुर कोही व्यक्तिमा धेरै जिम्मेवारी हुन्छ भने त्यो व्यक्ति खुसी हुँदैन। हजुर खुसीको इच्छा चाहिँ नराख्नुहोस्, किनकि हजुरको जिम्मेवारीको टाइम हो। लग्नमा बृहस्पति बस्नाले हजुरको पञ्चम नवममा देखिरहेको छ। धर्मदेखि लिएर हजुर समाजदेखि लिएर हजुरको परिवारदेखि लिएर सबैलाई खुसी बनाउने समय चलिरहेको छ। जस प्राप्त हुँदैन, यति चाहिँ ध्यान दिनुहोला। जस चाहिँ हजुरलाई मिल्दैन, किनकि एक्लो बृहस्पति छ। एक्लो बृहस्पति हुँदाखेरि अरूलाई बनाउने हो, त्यस्तो खालको चाहिँ समय चलिरहेको छ। अनि स्वास्थ्यको कुरा गर्नुहुन्छ भने पाइल्सको सम्भावना एकदम बढी देखिन्छ यो टाइममा होइन। पेटको समस्या, पाइल्सको सम्भावना एकदम बढी देखिरहेको छ, ख्याल गर्दै अगाडि बढ्नुहोला। र साथसाथै हजुरको वर्षको प्रारम्भमा राम्रो छ, फेरि वर्षको उत्तरार्धमा भने यानि कि मङ्सिरको 10 गतेपछि केतुदेव फेरि शिरमा जानुहुन्छ, बृहस्पति र केतुको युति हुन्छ। अडचन छ, अडचनको रोकावटको योग बनिरहेको छ। हजुरले गर्न खोजे पनि अलिकति ढिला सुस्ता हुने खालको योग बनिरहेको छ। हजुरको जनतन प्रमोसन हुन थाल्छ, फेरि केही न केही रोकावट आउँछ मङ्सिरपछि, ध्यान दिनुहोस् है, मङ्सिरपछि त्यस्तो योग बनिरहेको छ। स्टुडेन्टहरूको लागि चाहिँ हजुरको राम्रो योग छ। स्टुडेन्टहरूको लागि त्यस्तो डराउनु पर्दैन। जो IT, science भनौँ न एक हिसाब त्यो हिसाबले विषय लिएर पढ्नु भएको छ भने, रिसर्चको फिल्ड आइटीतिर पढ्नु भएको छ भने हजुरलाई कुनै पनि समस्या आउँदैन। यानि कि अरू विषय लिएर पढ्नु भएको छ भने रोकावटको योगहरू पनि रहेको छ। हजुरको बृहस्पति लग्नमा बस्नु, केतु पनि लग्नमा बस्नु हजुरलाई के लाग्छ भने यो टाइममा अलिकति वैराग्य फिल लाग्छ। सुरुमा हजुरलाई के हुने भयो, एउटा चाहिँ अरूलाई खुसी बनाउने टाइम छ, अनि केतु टच हुन्छ, हजुरलाई मनमा एउटा आवाज कस्तो हुन्छ नि, ए यो जिन्दगी यस्तै रहेछ भन्ने खालको चाहिँ यो वैराग्य फिल गराइदिन्छ, वैराग्यको फिल हुन्छ हजुरलाई। त्यसपछि त्यागको पन आउँछ भनौँ न एक हिसाबले। हजुरको बारम्बार गर्दा मङ्सिर पछि त गाह्रो छ टाइम, बारम्बार गर्दा हजुरको भएन भने त्यागको पन आउँछ, गरेर हुँदैन भन्ने एउटा वैराग्य फेरि त्यो दिन्छ नै दिन्छ यो टाइममा। या नि हजुरको बृहस्पति र केतु जो अहिले भनौँ हजुरले भगवान्लाई मान्नुहुन्न यानि कि एउटा विश्वास छैन भने पनि हजुरलाई विश्वास दिलाउने खालको चाहिँ टाइम आउँदैछ। हजुर एउटा या चाहिँ खुब विश्वास गर्नुहुन्छ भगवान, या चाहिँ हजुरले विश्वास पूर्ण रूपले तोड्नुहुन्छ, अलिअलि विश्वास भएको पनि तोडिने खालको टाइम आउँदैछ बृहस्पति केतु। अनि मेन समस्या भनेको चाहिँ उत्तरार्धमा लागिसकेपछि, मङ्सिर लागिसकेपछि हजुरको वैवाहिक जीवनमा ठुलो समस्या आउँछ। ठुलो समस्या भनेको चाहिँ हजुर दुवैजनामा चाहिँ मनमुटावका कुराहरू चाहिँ देखिन्छ। हजुरले एउटा कुरा भन्नुहुन्छ, वाइफ या चाहिँ हस्बेन्डले एउटा कुरा भन्नुहुन्छ, त्यसपछि मनमुटावका कुराहरू चाहिँ देखाइरहेको छ। समय राम्रो हो, हजुरले चाहिँ एक हिसाबले हेर्ने हो भने कर्कट राशि राशिहरूमा सबभन्दा बेस्ट भनेको कर्कट राशि हो। बट केही कुरा भनेको सम्पूर्ण कुरा राम्रो हुन्छ भन्ने पनि हुँदैन है, हजुरले चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ। समय यस्तो छ भनेपछि त्यही हिसाबले पनि आफू चल्नुपर्ने हुन्छ। हामीले चिना कुण्डली राशि किन हेर्छौँ त? सावधान हुनको लागि हेरिन्छ, यानि कि समय यस्तो आउँदैछ, अब चाहिँ मैले चाहिँ यसो गर्नु हुँदैन है भनेर चाहिँ हामीले चाहिँ चिना कुण्डली हेरिन्छ। त्यसैले यो समय भनेको लग्नमा केतु गएर बसिसकेपछि चाहिँ निराशपन बढी हुनु भएन। हजुरले सुरुमा धेरै ठुलो प्रगति गरिसकेपछि एउटा के हुन्छ भने धेरै चिज प्राप्त गर्नुभयो, नाम कमाउनु भयो, पछि गएर हजुरको फेरि नाम अलिकति डाउन हुँदै गयो भने के हुन्छ भने निराशपन आउँछ। म सुरुमा भनिसकेको छु, आशा गर्न छोड्नुहोस्, कसैदेखि आशा गर्नु, किनकि अहिले यो हजुरको निराशपन हो, यो हजुरलाई अरूलाई दिने टाइम हो। प्रकृतिले हजुरलाई दिनुहुन्छ र फेरि हजुरले पनि कसैलाई दिनु पर्यो, सहयोग गर्नुहोस् या चाहिँ हजुरसँग जे छ त्यो दिनुहोस्, किनकि हजुरको गुरु हो। गुरुको काम हो, गुरुले कहिले पनि हजुरको आश गर्दैनन्, गुरुले दिने काम मात्र गर्छ। त्यो चिजलाई चाहिँ हजुरले चाहिँ बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। लग्नमा केतु, पाइल्स इत्यादि अपरेसन हुन सक्ने चान्सहरू, बच्चा उत्तरार्धमा छ भने मिसक्यारेज हुने सम्भावना पनि हुन्छ, यानि कि मङ्सिरपछि उता बच्चा खेर जाने त्यस्ता कुराहरू चाहिँ पनि देखाइदिइरहेको छ। भाग्यको मालिक लग्नमा गएर बसिरहनु, भाग्यले पूर्ण रूपले सपोर्ट गर्छ। हजुरलाई जस्तो सुकै समस्या आए पनि भाग्यले भने चाहिँ हजुरलाई साथ दिने नै छ। चाहे केतु नै कनेक्ट भए पनि केतुलाई ब्यालेन्स गर्न सक्नुभयो। र अहिलेबाट हजुर यदि आध्यात्मिक हुनुहुन्न भने चाहिँ हजुर आध्यात्मिकतिर लाग्नुहोस्, भगवान्लाई भरोसातिर गर्नुहोस्, आफ्नो इष्टदेवलाई विशेष पूजा आराधना गर्नुहोस्। न त हजुरलाई ग्रहले अटोमेटिक रूपले गराउँछ, त्यही पनि हजुरलाई मैले बताइरहेको छु। हजुरले गर्नुभयो भने हजुरका धेरै समस्याहरू चाहिँ आफै खत्तम भएर जान्छन्। यति कुरा चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। बृहस्पति केतु भनेको चाहिँ हजुरलाई सुरुमा जुन हिसाबले हजुर समाजसँग एउटा भिडसँग एउटा खुसी हुनुहुन्थ्यो भने चाहिँ हजुर त्यो टाइम यानि कि मङ्सिर लागेपछि भिड, समाज वैराग्य लाग्छ, परिवारदेखि सम्पूर्ण चिजदेखि वैराग्य लाग्छ। आफैलाई बुझ्ने खोज्ने समय हो। आफूले आफूलाई हजुरले चाहिँ जस्तै कुनै चिजमा हजुर टाइम दिइरहनु भएको छ, यानि हजुरले चाहिँ जब पनि गरिरहनु भएको छ, पढाइ एजुकेसन पनि गरिरहनु भएको छ भने हजुर जब छोड्न सक्नुहुन्छ, किनकि हजुरले चाहिँ पहिले आफूलाई बनाउनु पर्यो भन्ने कुराहरूतिर लाग्न सक्नुहुन्छ यो टाइम। किन यो टाइम खोजिरहेको छ, आफूलाई खोजिरहेको छ टाइमले चाहिँ त्यस्तो खालको चाहिँ टाइम चलिरहेको छ। एक हिसाबले हेर्ने हो भने चाहिँ समय व्यक्तिलाई स्वयंलाई बुझ्नको लागि चाहिँ बेस्ट समय हो। भरोसा नगर्नुहोस्, अगाडि बढ्नुहोस्। कर्म भाग्य सम्पूर्ण कुरा मिलिरहेको छ, त्यस्तो डराउनु पर्ने आवश्यकता छैन, किनकि हजुरको लागि चाहिँ बेस्ट टाइम नै चलिरहेको हो यो टाइम है, त्यस्तो डराउनु पर्दैन। यदि विवाह गरिरहनु भएको छ भने चाहिँ आफ्नो सम्बन्धलाई चाहिँ विशेष मिलाउनेतिर चाहिँ लाग्नुहोला। सम्बन्ध बिग्रिने अनि शङ्काको बाटोहरू चाहिँ प्रकट नगर्नुहोला है। अब व्यक्ति कर्कट राशि भएका धेरैजना हुनुहुन्छ, सबैजना एउटा सरल बाटोले जानुभएको छ भन्ने हुँदैन। कोही व्यक्ति गलत तरिकाले पनि गइरहनु भएको छ, गलत तरिकाले गएका व्यक्तिहरूको लागि ठुलो सङ्कट आउँदैछ। हेर्नुहोस्, यदि हजुरले गलत तरिकाले कमाइरहनु भएको छ, गलत तरिकाले काम गरिरहनु भएको छ भने चाहिँ बृहस्पति, लग्नको बृहस्पति आँखा खुलाउनुहुन्छ या चाहिँ दण्ड दिलाइदिनुहुन्छ हैन। टाइम त्यस्तो आउँदैछ, हजुरले चाहेर हुन्छ, चाहेर गर्छु भन्ने पनि हुँदैन। ग्रहले अटोमेटिक रूपले चाहिँ दिने, छुडाउने, जोडाउने सब चिज ग्रहले काम गर्छ। ग्रह राजम प्रयच्छन्ति ग्रह राजम हरन्ति। ग्रहद्वारा नै हजुरको राज्यको भोग गरिन्छ भने ग्रहद्वारा नै राज्यबाट पतित हुनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो ग्रहको अवस्थाहरूलाई बुझेर त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। यदि यो चिजलाई इग्नोर गरियो भने कतै न कतै दुःख पाइन्छ। हुन त हजुरको राशिभन्दा बलवान हजुरको जन्मकुण्डली हुन्छ। जन्मकुण्डलीमा कस्तो योगहरू बनिरहेका छन्, हजुरको ग्रह दशा के छ भन्ने कुराहरू हजुरको जन्मकुण्डलीमा हुन्छ। त्यो जन्मकुण्डलीमा पनि यस्तै योग बनिरहेको छ भने सावधान विशेष रहनुपर्ने हुन्छ। राशिबाट डर्नु पर्दैन। राशिले एउटा चाहिँ हजुरको चन्द्रमा भएको मन हो, मनको आभास यानि कि मनले के खोजिरहेको छ भन्ने कुराहरू चाहिँ दिलाउँछ। तर लग्न कुण्डली भनेको चाहिँ फिजिकल रूपमै एक्टिभ हुने कुराहरू चाहिँ लग्न कुण्डलीले चाहिँ आभास गराउँछ, दिलाउँछ। सम्पूर्ण कुरा लग्न कुण्डलीबाट हुने गर्दछ। त्यसैले कर्कट राशि हुनेहरूको लागि चाहिँ राशिहरूमा बेस्ट राशि हो। लग्नमा बृहस्पति गएर बस्नु भएको छ, त्यही हिसाबले हजुर चल्नुहोस्, गर्नुहोस् होइन। त्यस्तो डराउनु पर्ने कुराहरू चाहिँ छैन। आफ्नो इष्टदेवलाई चाहिँ बलवान बनाउनुहोस्। यति गर्दै जानुभयो भने हजुरको लागि चाहिँ समय राम्रो छ, बेस्ट समय चलिरहेको छ, भाग्य त्यसै मजबुत भएर बसिरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।